ठाकुरदाना।
हजुर,
बर्दिया ठाकुरदाना।
कहिलेदेखि आउनु भएको?
हिजो आएको, हिजो बिहान 9 बजे आएको। हिजो भोलि रिपोर्ट आउँछ भनेर रिपोर्ट सिपोर्ट आयो। अब डाक्टरलाई देखायो, दबाई लगेर जाम्ला भनेको, अब त्यही त बन्द भइहाल्यो। अब डाक्टर साहबहरूलाई अब कता लगेर जानुभयो थाहै छैन। भएको त हिजोबाट आएको मान्छे अब यहाँ बसिरहेका छौँ। अब समस्या त भइरहेको छ त। अब डाक्टर साहबलाई देखाउनु पाइदिएको भइदिए आफ्नो घरतिर जाम्ला भनेको, अब टाढाको सफरै थियो। समस्या त एउटालाई होइन, सबै बिरामीलाई समस्या भएर त आएको त हस्पिटलमा।
के उपचार हुन्न भने आज?
हजुर, उपचार गर्नलाई आएको।
नै उपचार हुन्न भने आज?
अब आज खै खोल्छ कि खोल्दैन डाक्टर साहबहरू, अब कता जानुभयो, अब खुल्दैन जस्तो छ भन्नुहुन्छ।
अनि म ढगेरी राप्ती सोनारी 9बाट।
के का लागि आउनुभयो भेरी हस्पिटल?
अनि मेरो चाहिँ लेखिदिनु भएको थियो त्यहाँको मेरो चाहिँ समस्या चाहिँ प्रेसर, थाइरोइड अनि अहिले युरिक एसिड पनि देखाएको छ भनेर चाहिँ मेरो भनाइ अनुसार अनि मेरो दुखाइको अनुसार चाहिँ युरिक एसिडको चाहिँ लेखिदिनु भएको थियो। अनि अब आज औषधि लेखेर औषधि गरेर जाने। हिजो अब त्यत्रो टाइमसम्म मैले लाइन लागेँ, यहाँ लाइन 5 नम्बर कोठामा लाइन लाग्दा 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 लागेर अब त्यहाँ फेरि रिपोर्ट लग्ने ठाउँमा त्यत्तिकै लाइन लागेँ। अब आज चाहिँ औषधि लगाउँला भन्ने बेला औषधि डाक्टरले लेख्नुहुन्छ भन्ने बेला यस्तो कहाँ के भयो, किन यस्तो बन्द गरेर सबै डाक्टरहरू निक्लिएर सब कता पुलिस लगे भन्छन्, आर्मी लगे भन्छन्, के हो कसो हो बुझ्नै सकिएको छैन।
भीमराज भूषाल, त्यो बर्दियाबाट आएको। म ससुरा बुवालाई लिएर आएको थिएँ। ससुरा बुवा सुर्खेतदेखि आउनुभएको। अब यहाँ आएको पालो आउनु कतिखेर आउने थाहा छैन। अब पालो आउन तब पालो आउला भनेको त ल मिटिङ छ अरे, कहाँ के डक्टरहरूलाई के भयो, अनि डक्टरको अचानक मिटिङ भयो, ल मिटिङ सफल भयो भने तपाईँहरूको उपचार हुन्छ, चेक जाँच हुन्छ, नत्र भनेदेखि चाहिँ तपाईँहरू त हडताल हुन्छ हाम्रो, अनि हडताल भयो भने कति दिन हो कति दिन भन्ने कुरा भयो। अब कुरेकै छौँ कुरेकै छौँ। अब बिहानदेखि घरबाट उठेर आएको, अब के हुने हो, एउटा डक्टरले गल्ती गर्यो होला। अब यहाँ सारा सबै डक्टरहरू अनुसार हडतालमा गएर बिरामी फेरिको सारा समस्या छ। यसलाई अब सम्बन्धित निकायबाट चाहिँ के पहल भइरहेको छ त्यो पनि थाहा छैन। हामी चाहिँ कुर्दै बस्दै भोकभोकै पेट मुछ्दै बिरामी तड्पिँदै यस्तै छ।
के का लागि हडताल हो खासमा?
यो जानकारी मैले सुनेको त खोइ कोही बिरामी एकजना उपचार गर्दा गर्दै मृत्यु भयो, कुन कारणले कसरी भयो त्यो पनि सबै पुरा जानकारी त छैन। तर त्यो मृत्यु भइसकेपछि तिनका आफन्तहरूले कुनै डक्टरलाई हतासम्म गरे भन्नेसम्मको हल्ला भरी सुनिएको थियो। वास्तविकता के हो अब त्यहाँको कुरा बुझ्न पाइआएन। अनि हातमा भइसकेपछि डक्टरहरू सबै छोडेर आकस्मिक मिटिङमा गएपछि अनि यो सबै ठप्प।